हामीले तल तल एरिया हेरेको थियो, यो चाहिँ माथि बाटो, मूल बाटो। यो चाहिँ स्कुल यस्तरी जान्थ्यो हामी। अनि यो चाहिँ पहिला थिएन यो घरहरू। अनि उता मैले अघि पारी नासा भनेको थिएँ नि, क्याजा नासा, क्याजा नासाबाट चाहिँ भूकम्पपछि यता बस्नुभएको।
फुपू पो रहेछ फाने भनेको त। तल जाउँ, चिया छ
सबै यता सरेर बस्नुभएको।
चिया खानुभयो?
हाम्रो फाने भने पारी गाउँको हो, अनि माथि लामा टोलमा बस्नुभएको। तरकारीहरू त निकै राम्रो भएको रहेछ बाबाहरू त। खोइ ल काका। ए, तरकारीहरू दामी भएछ। अस्ति नै हामीले यहाँ भिडियो बनाएको। यहाँ तल छ माथिको घर। बाख्राको खोर छ। ल जाऊँ न त, जाऊँ। कहाँ गएर बाजाला? आउनु ल, बाथे गयो, बाथे गयो है। बाथेले आज कफी भ्रमण गर्नुभयो, बेसरी गराइदिनु भयो। हामी त कफी एकदम मजाले हेरेर फर्किँदैछौँ। यहाँ बनाएको। हामी चाहिँ अहिले चाहिँ झर्दै हो। घर त निकै राम्रो छ। अब चाहिँ हामी चाहिँ अहिले चाहिँ हिँडेर जाने हो। तपाईँहरूलाई नि पुरानो बाटो हाम्रो देखाउँछु। बाबाहरू नि आउनुभयो रहेछ कि, त्यो के भन्छ अरे, बज्यूको, बाजे बोजूको, के पो रे बाबा, बाजे बोजूको के हेर्न आउनुभयो तपाईँहरू?
यहाँ आउँछ जिउनी के?
ए, जिउनी, जिउनी।
तिनजना दाजुभाइ।
खोइ त, एकजना त छैन। जिउनीहरू थियो अरे के बाजे बोजूको, अनि त्यही
नजान्दै अब बासाले गर्छ भने राम्रै कुरो हो।
बासाला फेरि भोलि जानुहुन्छ अरे।
उसको कुरा चाहिँ, बासालाको कुरा चाहिँ नगरे पनि, जसले गरे पनि उयो गरेर छोड्ने के।
ए, ठिकै हो नि त है।
त्यही त, यति त्यति लो जहाँ बस्यो नि भनेर।
अनि
जसले गरे पनि के।
जग्गाहरू देखाएर ल यहाँको यसो, यति तिमी लिऊ, उति तिमी लिऊ भनेर हो, त्यस्तो भनेर अनि भाग लाएर आउनुभयो त्यसरी। बाबा। कसरी भाग लाउनु भयो?
अब पहिला यो दुईटा प्लान्ट छ ठुलो। यो बाजे बोजूको जिउनी भनेर।
यो बारी यहाँसम्म यो सबै रोडले खाइदियो।
एकजना एउटामा बस्ने, एकजनालाई, दुईजनालाई आधा गर्यो।
ए।
यो चाहिँ परेन, यहाँ दुईटा ठुलो छ।
ए, एउटालाई एउटा पर्यो, दुईटालाई आधा आधा
आधा गरिदियो।
यो माथिको प्लान्ट। ए।
अहिले यहाँदेखिको मेरो आशा छ। एक ढल्ली बन्द गर्ने भनेर।
हामी त त्यतिखेर थिएन, फानेको घर गइसकेको थियो। बाबाहरू चाहिँ आफै आफै हेरेर। हो, त्यसरी भागबन्डा लाएर आउनुभयो अरे। तलको नि त्यस्तै होला, तल नि छ बुझीहरूको।
तल ऊ बाजेले खेत गर्ने, तलको खेत।
ए।
त्यहाँको पास र त्यहाँको खेत।
धान खेत छ नि तल।
उसले गरिरहेको त्यो घरमुनि यो तोरी।
तोरी छर्ने, मकै रोप्ने, ढाँडो छ त्यहाँ।
त्यो पनि भाग लाउने हो?
लगाइसक्यो।
लगाइसक्यो? ए।
अब त्यहाँ बाउले, बाउ र मेरो त्यो यता लिने भनेको छ, सानो बाउलाई उताको छोरी।
पारीको? अन्त सजिलै हुन्छ नि त।
मिले।
झन् ठिक।
मनै त हो, मिले भयो।
झन् ठिकै भयो नि त अनि।
किनभने अब उहाँको घर उतै छ, उतै हुन्छ, तपाईँहरूको यता।
ठिकै भयो।
हुन्छ भनेको छ।
भयो, भयो। दाजुभाइ मिले भइहाल्यो। ए, हाम्रो त कसैले नि गर्दैन।
झ्याल बनाएर आएको।
झ्याउ हुन्छ।
एक तर उता गऱ्यो भने दुई तिन ठाउँ हुन्छ। बरु आफू जता जता छ त्यतै।
ठिकै हुन्छ। ए, कुरा त्यस्तो रहेछ नि, त्यही भएर तिनवटा दाजुभाइ आउनुभएको थियो कि अघि।
हामीले खेती गर्छु भन्यो भने उसले त्यो कुखुरा पालेको थियो नि त्यो बन्थर दाइले। त्यो फोर्नु पर्यो।
झ्याउ।
उसलाई दिएपछि त अब फोर्नु परेन।
झ्याउ हुन्छ।
यताको तिनवटा अंश भएन। अब यताको।
ठिक छ, ठिक छ।
छुट्टीमा आउँछु, एकचोटि गएर आउनु भनेको।
तल फर्केर हेरेको।
ऊ उहाँ धक्लाक धक्लाक आइरहेको छ।
अब काम गर्नु त सक्दैन नि त, उमेर पनि गयो, अब भुँडी लागेको छ। र सुभाष बगरको माथि चाहिँ यहाँसम्म त्यो हाम्रो जग्गाको के अरे छेउ यो कुर्नेहरू।
यो कुर्ने रुख।
त्यहाँदेखिको मसानेको यहाँसम्म हाम्रो थियो।
ए, माथि माथि नि छ हाम्रो जग्गा भनेपछि रोड माथि माथि।
छ माथि त्यो खनेहरूको गरादेखि तलसम्म उता सालको रुखसम्म।
जब जग्गा
ए, रोडले सबै खाएर।
माथि चेलाने रोड भन्नु त्यो मुनि सक्यो।
तल नि भस्सकै हो हाम्रो त
यो यसरी थियो रोडले खाइदियो रोड।
गाउँमा पनि सबै।
यो सबै बारी हुने सबै यो जाने बाख्याहरू हो मसानेको सबै जङ्गल भयो,
मान्छे नभएर है। सबै सबै जङ्गल भइगयो, मान्छे छैन।
सबै जङ्गल। त्यो सालको रुखदेखि यता छ हाम्रो।
यो माथि माथि सबै।
ऊ त्यो ठुलो सालहरू
त्यो जरादेखिको हाम्रै उता।
ए,
त्यो उता चाहिँ फेरि फोहोरले बाँचेको,
पाखा पो भइगयो अहिले।
फोहोरले बाज्यो भने फेरि को हो फेरि फोहोरले बाज्यो भने?
उता फोहोरले बाँचेको हाम्रो यहाँसम्म
खोले होइन होला, तपाईँ भोलि जाने हो?
नाके जान्दिनँ
नागे जाने भने बासला
भोलि दुबईमा त खोले अरे कमसेकम खोलेको
घुमेर जानुपर्ने होला नि फेरि। फिनिसमा अब त आए नै हुन्छ हौ,
अब त बुढो भयो, घरतिर बस्ने हो।
बुढो भयो कति दुःख गर्ने।
अलिअलि खेती किसान गऱ्यो, अलिअलि खतरा हो, घरतिर बस्ने जानेलाई अलिअलि पैसा पठायो भने भइहाल्छ बेला बेलामा। अब त सक्दिनँ नि त, 60 वर्ष हुन लाग्यो।
दे साइला बाबा, बाबाको दाजुभाइ, तिनवटा दाजुभाइ।
यहाँदेखि सबै ठिक पाउँछ र त्यो मसानेहरू सबै
जङ्गलले चाहिँ केही छैन अहिले त।
जङ्गलदेखि।
यहाँ पात टिप्न गएछ, भोलि मन्दिर जाने हो। अनि तर यो पातहरू टिपिराख्दा काम लाग्छ नि त, त्यही भएर हामी चाहिँ आएको बेलामा यहाँ पात टिप्न लगाएको छ।
कुचो पनि रहेछ काली,
कुचो घरैभरि आमाले बाँदर जसरी गयो त यस्तो भिडभिडै।
राम्रो रहेछ क्या त्यहाँबाट।
लौ लौ, यो चाहिँ सालको पात हो, यसरी टिप्नुपर्छ है साथीहरू। हाम्रोतिर चाहिँ यसरी टिपेर अनि पूजाआजातिर युज गर्छ के पातहरू।
के त्यहाँ छ त्यताडि
आऊ यतारी लड्छ है फेरि ऊ, फेरि बाबा चाहिँ नि गर्छ यता। ओए ओए ओए, डल्लो मान्छे गल्टङ र गुल्टुङ फेरि ऊ के अरे कुस्मा थान पुग्ला नि बाबा है।
होइन
ऊ मुनि त हो त कुस्मे थान। ल बाबाले पनि टिप्न लानुभएको छ, म चाहिँ यहाँ क्यामराम्यानमा छु। ए निकै राम्रो टिपेर ल्याएछ र।
राम्रो खालको यो त्यो
बाबाले पनि टिप्नु भयो, राम्रै रहेछ। ल बाउ छोरीले टिप्दैछ।
ऊ त्यहाँनिर
हो त्यता आएको बिँगा छ, सानो सानो भयो भने हुन्छ, दुनाहरू बनाउनु हुन्छ नि त।
समात
मलाई सामान यो हो सालको पात।
ऊ त्यो रहेछ। म
सालको पात के अरे गीत कसरी रे हो है? सालको पात उडायो हो होइन? हो, सालको पात उडायो बतासैले, मेरो मन उडायो बतासैले। गीत गाउनु नि भएको छैन, स्वर पनि उ त्यसको त झन् बल्ल अलिक खुलेछ। मेरो मन उडायो बतासैले होइन, भएको पनि आएन। तिमीले गाउ त।
मेरो स्वरै बसिया कहाँबाट गाउँछ।
फर्स्टमा के हो र?
सालको पात उडायो हो त्यो।
फर्स्टमै अलिक मिलेन नि त मैले निकाल्दा त फेरि।
ल
सालको पात उडायो बतासैले हो, सालको पात उडायो बतासैले। खोइ त मिलेको। फेरि सालको पात उडायो हो। यो गीत मैले सुनेको छैन कि, त्यही भएर। बाबालाई आउँछ गाउनु त?
के
सालको पात उडायो भन्ने गीत। त्यसै ओ पानी पो आयो गाइजहरू, यी यति धेरै टिप्यौँ हामीले चाहिँ। सालको पात उडायो बतासैले, मेरो मन बतासैले। ल जा, बल्ल पो मिल्यो त साथीहरू। पानी नि आयो है। यो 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 नानी उयो हो, त्यो नि टिप एउटा। इस, यसरी छेउछेउमै पाउँछ। यस्तो गर्नुपर्छ भेट्न। बाबाले नि यहाँ नि राम्रो छ त बाबा, यो भ्याउँछ तपाईँले? भयो, पुग्छ। ल पुग्छ पुग्छ। अब यो बाँध्नुपर्छ।
यहाँ छ राम्रो त।
भएर के?
बेउ मात्रै टोक्यो।
आमा, यस्तो गर्न मिल्दैन होला नि। यस्तो गरिदियो बदमासले त। बदमास हे बदमास।
पनि यस्तो टिप्ने।
यो यसरी माथि यस्तो गर्नुपर्छ कि यो यस्तो जरा चाहिँ यहीँ हुनुपर्छ।
टक्क लाएर यसरी।
यस्तो टिप्नुपर्छ है साथीहरू। कतिपयलाई थाहा हुँदैन नि त, किनभने सबैको ठाउँमा यस्तो पातहरू, सालको पातहरू हुन्छ भन्ने हुँदैन। यो हाम्रो ठाउँमा एकदम पाउँछ, त्यही भएर चाहिँ हामीलाई चाहिँ आउँछ टिप्नु पनि। अनि यो के केमा युज हुन्छ, केमा युज हुन्छ भन्ने कुराहरू नि हामीलाई सबै थाहा छ।
उयोहरू सबै यहीमा त एकदम चोखो।
सो भयो भयो भयो, पुग्छ।
राम्रो रहेछ नि।
हामीले चाहिँ हजुरहरूलाई त्यही भएर चाहिँ देखाएको है। आजभोलि तर के गर्नु, गाउँघरतिर छैन कि त्यस्तो चलन, मान्छे पनि छैन, के हुनु, त्यही भएर त्यति युज हुन्न कि साथीहरू। अब यसलाई चाहिँ बाँध्नुपर्छ, फेरि नबाँधिकन यो घरमा लानुहुन्न।
बजारे सिस्टम।
यो फेरि नबाँधिकन लानुहुन्न कि, ट्याक्क बाँध्नुपर्छ। बाँध्ने कुरा खोज न, बाँधिहालौँ न त है। यहाँबाट हो कि छुट्टिने अहिले चाहिँ पुरानो बाटो। पहिला त उहाँ माथिसम्म यो यस्तो बाटोहरू थियो कि। ल बाँधौँ बाबा। हो यसरी बाँध्नुपर्छ उल्टोबाट। हो यसरी। तपाईँले त सबै बिगारिदिनु भएछ भन्नाले लेभल के अलि ए लारा, फेरि लारा टिपेको मान्छे कस्तो होला।
भएन।
लारा भएन चाहिँ यो मुखो लाराले हुन्न, बाटल बाटे लाराले हुन्छ के। यहीँ बाबाले ल्याउनु भयो। यहाँ यहाँ ल्याऊ। ए यसरी हो, उल्टो हुन्छ फेरि। हो यसरी, हो यसो गर्नुपर्छ। थाहै रहन्छ कि बिर्सेको हो। यो पनि यता अलिकति दोबारा भरे हो, त्यसरी सजिलो हुन्छ। छ्या, यो बाउछोरीले भिडियो राम्रो बनाउन जस्तो छ। मैले राम्रो बनाउँथेँ बरु। ऊ त्यस्तो सब गरेर। यस्तो हुन्छ कि के गर्नु च्याते नि। यो ट्याक्क लेभल मिलायो भने कति राम्रो हुन्छ। ऊ फाल्थ्यो।
कहाँ लेभल?
ल यसरी बाँधेर घर लानुपर्छ। अनि यसलाई चाहिँ धुनोहरू बनाउने, टपरी बनाउने, त्यही हो साथीहरू। अनि हामी चाहिँ अहिले झर्दैछौँ गाउँ। अनि हामी चाहिँ अहिले यो पुरानो बाटो घर झर्दैछौँ। धारा पनि रहेछ कि अन्त, पहिला त थिएन के अरे, अहिले धारा राखेको रहेछ। तिमी त्यस्तै हात लिन्छौ? बाबाको झोलामा हाल्ने कि मेरो झोलामा? ले मेरो झोलामा हाल। हामीले ब्याग लिएर आएको छ फेरि। अँ हामी मात्रै जाने हो। बिचको चौतारा है। हामी यो बिचमा आइपुगेपछि चाहिँ बल्ल आधा बाटो गाउँ, अब गाउँ आउनलाई आधा बाटो भयो भन्थ्यो कि, अघि नलो भन्थ्यो, त्यसरी आउँथ्यो। तलबाट आएर त्यहाँ बिसाएर अनि बस्थ्यौँ, त्यहाँबाट बल्ल फेरि माथि गाउँ जान्थ्यो। यो आम्झरीको रुख कति भयो थाहा छ? पुरानो हो कि यो आम्झरीको बोट पनि। अझै योभन्दा तल पनि छ आम्झरीको बोट। अनि चौताराहरू, माझा चौतारा। अनि त्यो माथिको चाहिँ के अरे नानी एउटा आम्दो डाँडा चौतारा, त्योभन्दा तल नि थियो नि एउटा।
तल नागी डाँडा।
नाङ्गी डाँडा चौतारा। अनि एउटा उता तलको नाङ्गी डाँडा हो, उता माथिको सानो चौतारा भन्ने पनि थियो कि हो कि एउटा। कति धेरै थियो कि हाम्रो चौताराहरू। अहिले चाहिँ हाम्रो चाहिँ दुईवटा मात्रै छ चौताराहरू चाहिँ, यो बिचको चाहिँ माझा चौतारा र आम्दो डाँडा चौतारा। अहिले तपाईँहरूलाई नि म देखाउँछु आम्दो डाँडा चौतारा। अर्को चाहिँ रोडहरूले खाइदियो नि त। यी हाम्रो यस्तो छ। माथिको के तलको त छ नि, तलको त देखाउँछु अहिले। अनि अहिले चाहिँ सालहरू सबै पात फेर्ने बेला भयो नि त, वैशाख महिना हुन लाग्यो, चैत वैशाख, त्यही भएर सबै पातहरू झरेर भुइँभरि भएछ। अनि यति बेलै हो कि त्यो चुरोटहरू खाएर यसरी फालिदियो भने चाहिँ यो जङ्गलमा आगो लाग्ने त्यस्तो हुन्छ नि त। यस्तो गाउँघरतिर त, यस्तो जङ्गलतिर त हाम्रो पोहोर कि परार रे बाबा, एकचोटि कति डढेलो लगाएको थियो नि है। पोहोर कि परार हो, यस्तो डढेलो लागेको थियो त हाम्रो गाउँमा। यस्तै यो पातहरू झर्ने सिजनमा चुरोट खाएर त्यसरी फालिदिएर चाहिँ त्यस्तो भएको हो। त्यही भएर यस्तो ठाउँतिर चाहिँ हजुरहरूले चाहिँ चुरोट खाएर त्यसरी नफाल्नु होला भन्न चाहन्छु है। अब चाहिँ हामी एकछिनमा त गाउँ पुगिहाल्छ, धेरै छैन कि बाटो त, उकालो भएर मात्रै हो। त्यही भएर हामी बिहान चाहिँ बाइकमा आयौँ। अहिले चाहिँ बाबाहरूसँगै साल घारी घारी दिदीबहिनी पछि पछि पात टिप्दै आएको। अनि बाबाहरू चाहिँ अगाडि अगाडि, साइलो बाबा त दौडिसक्नु भयो रहेछ। धेरै वर्षपछि हिँडेको, अहिले कहिले लाग्छ कि लाग्दैन होला है। घुँडा दुख्या दुख्या जस्तो भएको मलाई त, त्यो थरर भएर के यो धेरै पछि यस्तो यस्तो छ नि त। अनि ओह्रालो बाटो कस्तो छ है, अनि त्यस्तो भएको के फिल। तँलाई कस्तो भइरहेछ त? त्यस्तै भएछ र तिमीलाई नि?
खुट्टा काम्छ।
खुट्टा कामेछ। दिदीबहिनी आज बल्ल भिडियो बनाउनु पायो। मैले त बुझीको घरमा पनि भिडियो बनाएर हालिसक्यो, तल्लो माने त मानेन। काकाले त्यहाँ केटी हुन लानु भएको छ फेरि। हामी चाहिँ माझा चौताराबाट अलिकति हिँडेपछि यहाँनिर यो चाहिँ मुगु चौतारा हो के है?
होइन, मुगु चौतारा त माथि हो।
होइन र, यो के चौतारा हो त?
यो आँपको रुख भन्छ क्या।
यो चाहिँ आँपको रुख, सेकेन्ड।
माथिको आँपको रुख भन्छ।
सेकेन्ड आँपको रुख चाहिँ यही हो, माथिको मैले देखाइसकेँ। अनि योलाई नि के चौतारा भने होइन र काका? ए।
मुगु चौतारा भने माथि हो।
ए।
नागी डाँडा चौतारा तल।
नागी डाँडा चौतारा तल हो।
भन्छ नागी डाँडा माथिको आँपको रुख भन्छ।
आँपको रुख त।
आँपको रुख। उयो च्याउ पनि आएको थियो त्यसरी। यसपालि
ऊ त्यसमा ठुटोमा? ए।
ऊ त्यो ठुलोमा च्याउ आएको थियो। त्यो ठुलोमा हरियो उसमा।
यो फुलिसक्यो रहेछ, अब त फल्छ यहाँ।
यहाँ फल्छ, माथि फल्छ।
माथि फल्छ। दुईटा आँपको बोट छ क्या? कहाँ? गुफा, गुफा कि चौतारा हो? म त चौतारा हो भनेको।
ऊ त्यो भित्र होला, अलिकति गुफा छ।
ए। ए।
यो नानीहरू आँपको रुख भन्छ।
यस्तो छ सालको भारी घारी। यहाँ त पहिला हामी यहाँबाट शिवजीले यस्तो घर जान्थ्यौँ।
यहाँ आँपको बोट। स्कुल पढ्ने बेला है?
स्कुल पढ्ने बेलामा यस्तो शिवजीले खेल्दै जान्थ्यो।
ए, उँधो उँधो।
बालापनको यादहरू कति छ, कति यो गाउँठाउँमा हाम्रो है। के गर्ने, सबै हराउँदै गयो, हामी पनि टाढा टाढा भयो। यादहरू चाहिँ टन्नै छ सानोको। यो सालको पात झरेर सबै अब नयाँ पातहरू फेर्दैछ। यो हाम्रो सिँढी चाहिँ तल गाउँबाट माथि गाउँसम्म ट्याक्कै गाउँले डाँडासम्म छ पहिला। बिचमा चाहिँ अलिकति रोडले खाइदिएछ, नत्र भने चाहिँ माथिसम्म छ। यो रोड चाहिँ त्यो अघि हामीलाई घुमाउनु भयो बाबाले। हो, बाबाहरूको जाँदा तल झर्ने हाल्नुभएको यो सिँढी चाहिँ। कस्तो सिँढी दामी देखेको नानी?
अहिले पातले अलि देखेँ होइन मामा, नत्र सबै कालो ढुङ्गै कति राम्रो अहिले।
नत्र त कस्तो राम्रो।
भोलि पर्सि बढाएपछि राम्रो हुन्छ।
यस्तो सिँढी मजाको सिँढी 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 थियो, अहिले पातले सबै पुगेछ। अब हामी अलिकति तल पुग्यो भने बल्ल नाङ्गे डाँडा चौतारा आउँछ। त्यहाँबाट अलिकति तल गयो भने गाउँ आइहाल्छ। साथीहरू, यस्तो छ मेरो गाउँ। अस्ति नै अस्तिल्लोतिरको भिडियोहरूमा मैले हाल्नु भएको थिएन कि, कहिले स्टोरेज फुल हुने, कहिले टाइम नपुग्ने, त्यही भएर चाहिँ त्यस्तो भइरहेको थियो। यसपालि चाहिँ
पुरै सालगारी हो नि।
यसपालि चाहिँ मैले गाउँ पनि सबै बनाएको छु। अनि बाजे बोजूको घर अनि यता हामी पढेको स्कुलहरू सबै देखाएको छु। हजुरहरूले चाहिँ मेरो युट्युबमा हेर्नुहुन्छ। अब अहिले त हाल्दिनँ, अलिक बिजी छौँ, अलिक पछि काठमाडौँ गएर हाल्छु होला है त साथीहरू। म चाहिँ मोटाएर हेर्नु साथीहरू, 1 क्विन्टल हुन लाग्यो है।
हो।
कस्तो मोटा, म त डल्लो 2 महिनापछि देखेको त यस्तो स्लिम देखेको, म त यत्रो जम्बो जत्रो भएर आयो। कस्तो टुप्लाएर आएछ नानी त। म त गाउँ आएर खाइ हिँडेको हिँडेँ त, घरतिर नि एक हप्ता बसेँ नि मजाले मासु र भात खाना हिँडेको हिँडेँ है, खाएको खाइ काठमाडौँ पनि खाएको खाइ भएर मोटाएँ म चाहिँ।
हो, मोटाइ चाहिँ बेसरी ल।
हो, अनुसार दिने जस्तो भइजाला नि।
ल, हामी चाहिँ कौशीला कि के लेखेछ, दुईवटा कुरी पनि बनाएको रहेछ। पहिला थिएन के, हामी स्कुल पढ्ने बेलामा चाहिँ थिएन। यो चौतारा चाहिँ थियो साथीहरू, यो चौतारा चाहिँ थियो साथीहरू। यो हो नाङ्गे डाँडा चौतारा। उफ, बस नि त एकछिन, खुट्टा कामे भनेर। ल बस बिचरा, मेरो पनि कामे छ खुट्टा त। हो, यसरी भारीहरू बोक्दै जाने बाटोतिर उभिस जाँदै गाउँ जान्थ्यौँ हामी। यहाँ माथिबाट आएको हामी चाहिँ। मेरो पनि कामे बेसरी। अहिले त चौतारीमा यस्तो ठ्याक्कै मेटाउन त दिदीबहिनी आइ। यसरी चाहिँ हिँडेर जानुहुन्छ कि गाउँको बाटो। हामी झर्दै, बाजेहरू माथि चढ्दै। अँ हो, चौताराबाट अलिकति हिँडेपछि चाहिँ फेरि गाउँ आइहाल्यो। हाम्रो गाउँ कुयाले। मेरो घर ऊ त्यहाँनिर छ। अलिकति तल गयो भने चाहिँ मजाले देखिन्छ। ए वा, हेर्नु त गाइजहरू, मलाई त्यस्तो भन्नुभएको। यो चाहिँ पारिपट्टि, यो पनि गाउँ नै हो। एउटा खोलाले चाहिँ वारिपारि छुट्याएको छ कि हाम्रो चाहिँ। यो पारिपट्टि अनि यो वारी हाम्रो गाउँ। स्वास्थ्य चौकी त्यो येल्लो कलरको, माथिबाट त दामी देख्दो रहेछ। अब चाहिँ हामी आइपुगिहाल्यौँ गाउँ साथीहरू। अनि त्यो तलको चेपे खोला। ओह्रालो।
ओह्रालो।
ओह्रालो झरेर यस्तो हुन्छ कि साथीहरू। यता सबै पारी हाम्रो। ल गाउँ यहाँबाट होस् कि, यहाँबाट सुरु हो कि सिँढी चाहिँ, यहाँबाट सिँढी हो। यहाँबाट गयो भने ऊ त्यो पुल, पहिलाको बाटो हो कि यो चाहिँ चा भएको। अनि उतारी चाहिँ माथि गाउँसम्म जाने बाटो। अनि यहाँबाट चाहिँ हाम्रो घरहरू कुयाले सुरु हुन्छ। यति नै हो मेरो भ्लगमा चाहिँ है। अब यो गाउँहरू त मैले लगभग मामाहरूको बाख्राकोट। अँ मामा, कफी बोट, लम्फे पात। यो चाहिँ
कत्रो हुन्छ कफीको बोट सप्रियो भने।
तर माथि चाहिँ सबै मरेको।
यो चाहिँ मैले अलिअलि मोटामोटी रूपमा त देखाइसकेको छु। खुर्सानी फलिरहेछ। गाउँतिरको चाहिँ देखाएको थिएन क्या। यहाँ भुइँकटरको रुखहरू पनि छ। यो चाहिँ सानो मामा के, अस्ति नै म तलबाट आउँदाखेरि सुतेको थियो नि, काले लिन गएको थिएँ नि ब्रङ्कोला हो, त्यहाँ फुपूहरूको घर हो। केरा घारी घारी छ। अनि यो नानी दिदीको घर भइहाल्यो। हाम्रोमा नि दुईवटा मात्रै छ पुरानो मोडलको घरहरू। यस्तै थियो हाम्रो नि पहिला पुरानो घर। भूकम्प अझ नि त्यहाँ नि नयाँ रहेछ है, भूकम्प नजाँदा। अहिले चाहिँ सबै आरसिसी स्टाइलको बनाएको छ। यो हाम्रो पुरानो धारा,
यो धारा त खुल्ला पो छ त हौ।
सबसे पुरानो यही हो हाम्रो पुरानो धारा। अनि यो ब्याउराको रुख पनि पुरानै हो। ओइ, जे पायो त्यही नगर है। यो चाहिँ हाम्रो पुरानो धारा, नानी दिदीहरूको भित्री बारी। अब हामी पुग्छौँ। लसुन बारी कस्तो राम्रो। काकीको घर। दिदी बहिनी आम बाबाहरू जानुभएको थियो। बिहान थिएन नि तपाईँ हामी आउँदा। ए, काकीको घर आइपुग्यो। उफ, ओ काका, ए थकै लाग्यो क्या। गाउँको खरी त यस्तो हुन्छ साथीहरू।
एक हात।
यस्तो।
कति कति औँला छ त्यहाँ त? चार पाँच औँला।
ल गर्छ।
छ, चार पाँच औँला।
ए, मेरो कुखुरी पनि हात दिएको नराम्रो ल।
हो, भुइँ चार पाँच औँला।
पाँच औँला। यस्तो पहिला।
एक हात नि बढी पो रहेछ त हौ।
पहिला यस्तै तरुलहरू, के अरे, पिण्डलु फल्थ्यो। अनि झ्याल झ्यालमा के है, झ्याल झ्यालमा के, त्यो काठको झ्याल हुन्थ्यो। अनि त्यो झ्यालमा चाहिँ यता आऊ त।
कत्रो।
त्यो झ्यालमा चाहिँ यसरी ठाडो गरेर राख्थ्यो कि यो पिण्डलु यो नि त। यही यहाँ बिग्रेछ बिचरा। हो, यस्तो राख्थ्यो कि। हो, त्यो निकाल न, हो त्यो, हो त्यो निकाल। आमामा, यसले एउटा हातले उचाल्नै सक्दैन होला।
कति गाह्रो।
छे। बाजेले निकाल्न सकेन भनेर। अनि
आमामा, एक हात कति औँला छ यहाँ?
अर्को औँला गर।
चार औँला, दुई, सात औँला।
यही होला यिनीहरू आमा। यो दुईटा बराबर होला ल, समात त।
यो अलि लामो छ।
समात। हो, यस्तो।
हाम्रो गाउँ खरी त फोटो नि खिच्यो है।
अँ, यही हो खरी त, यो हाम्रो विशेषता हो। यही झ्याल झ्यालमा राख्थ्यो के है पहिला पहिला।
कति गह्रौँ हो के हो? 1 केजी बढी छ क्या?
छ होला कि नहुने, कत्रो छ। आम्मामामामा।
खै
नि भएर खाएको मेरो सानोले त। माम पनि हाल्नुहोस् न।
कति मिठो खान्छ हौ। कस्तो राम्रो खान्छ।
कस्तो ज्ञानी छ। मिठो छ, मिठो छ। ल, ल, खानुहोस् है। जति जहाँ छ नि यो आमा त्यस्तै हो।
बुझेको पानीको माग चाहिँ।
ल ल, बुजीले ल्याइदिन्छ, ल्याइदिन्छ बुजीले, माम खाऊ।